नेपालमा सङ्घीयताको सुरुवात अभ्यास कस्तो बेला भयो भने एउटा केन्द्रीकृत राज्य व्यवस्था, केन्द्रीकृत मानसिकता भएको, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे प्रशासनिक क्षेत्रमा होस्, चाहे सुरक्षा निकायमा होस्, चाहे आम जनताको मानसिकतामा हामी एउटा केन्द्रीकृत शासन व्यवस्थाबाट करिब करिब 250-300 वर्षको अभ्यास गरेर आएका छौँ। त्यसलाई विकेन्द्रीकरण, त्यो पनि उच्चतम रूपमा रहेको सङ्घीयतामा लाने कुरा चाहिँ निकै कठिन कुरा हो। यो लगभग एक ढङ्गले भन्यो भने राज्यको विभाजन हो कि भन्ने खालको एउटा भ्रम पनि हाम्रो बिचमा विद्यमान छ, 250-300 वर्षको इतिहासको कारणले। अर्को के छ भने हामी एउटा सानो मुलुक, यो सानो मुलुक भन्ने कुरा पनि अपेक्षाकृत हुन्छ। हामी दुईवटा भीमकाय मुलुकको बिचमा रहेको, भिन्न शासक व्यवस्था, भिन्न राजनीतिक प्रणाली भएका दुईवटा भीमकाय जनसङ्ख्या र भूगोल रहेको मुलुकका बिचमा रहेको कारणले हामीले सानो मुलुक भन्ने गर्छौँ। अर्को कुरा के छ भने हामी प्रारम्भमा बहुदलीय शासन व्यवस्थाको प्रारम्भ अथवा लोकतान्त्रिक शासन प्रणालीको प्रारम्भदेखि नै राजनीतिक पार्टीहरू स्थापित भएको संरचनाभित्र हुर्केर आयौँ। त्यसले गर्दा यी कुराहरू हाम्रा राजनीतिक केन्द्रले नै धेरै कुराहरू निर्धारण गर्ने भएको हुनाले पनि त्यो देखिएको छ। अर्को त हाम्रो कानुनी व्यवस्था, हाम्रो अभ्यासहरू पनि त्यो खालको भएको कारणले गरेको छ र त्यसका यी दुई तिनवटा कुराको कारणले गर्दा प्रदेशहरू बढी चाहिँ माथि रिमोट थिच्दा यहाँ हलचल हुने, माथि सानो पानी पर्दा यहाँ बासिटा आइहाल्ने, होइन, त्यहाँ पानी पर्दा यहाँ छाता ओढ्नुपर्ने, यो खालको स्थिति बनेको हो।